अलिक कम हो भन्ने खालको कुरा पनि।
त्यो चाहिँ भन्नु मिल्दैन, फेरि मैले फेरि मुद्दा लाग्छ, मुद्दा लाग्ने नै त्यस्तो। हामी गर्दा त एकदम सस्तोमा जाने हुन्छ होइन। अनि 65-70 लाखको गाडी भरे 30 लाखमा लैजाला, 20 लाखमा लैजाला, अनि के सेटिङ गर्यो घोटाला गर्यो भन्ने खालको नै दिँदैन। यतै भत्क्यो, उता बगाउन आँट्यो, बस्ती लान आँट्यो, खेत बगायो है भन्ने फोन आएको आएकै। आइसकेपछि अब एउटा दुईवटा जेसिबी, दुईवटा टिप्पर, तिनवटा होला ट्र्याक्टर, एउटा पानीको ट्याङ्कर है, एउटा रोलर यी किनेका छौँ।
धरान उपमहानगरपालिकाले पुनः फेरि एउटा नयाँ जेसिबी खरिद गरेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ यो जेसिबी सहित धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू।
अर्को कुरा चाहिँ अब यो दुई चारवटा हाम्रो खोलाहरू छ, सर्दु, सेउती, अँधेरी होइन, सेरा लगायतका ती खोलाहरूले चाहिँ अब यो साउन भदौमा सुत्नै दिँदैन। यतै भत्क्यो, उता बगाउन आँट्यो, बस्ती लान आँट्यो, खेत बगायो है भन्ने फोन आएको आएकै गर्दाखेरि अब एउटा जुन हाम्रो पुरानो थियो त्यो अब कता जाओस् कता नजाओस्, भ्याइ नभ्याइ भएको कारणले गर्दाखेरि अब ठेकदारहरूलाई जहिले पनि अब सम्झिराख्नु पनि त्यति अब महँगो पनि हुने रहेछ।
हजुर।
हाम्रो छ भने चाहिँ अहिलेको अहिले हिँड्न मिल्यो होइन, तर ठेकापट्टाबाट गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि, आउनुहोस् न हौ तपाईँ पनि, ठिक छ। ठेकापट्टाबाट गर्दाखेरि चाहिँ अब त्यो तपाईँको चाहिँ नि अब फाइल उठाउनु पर्यो, के गर्नु पर्यो होइन, अनि त्यो पेपर वर्कमै उता बस्ती बगिसकेको हुन्छ। त्यो खालको चाहिँ नि हामीले अब यो 2 वर्ष मैले अनुभव गरेँ। त्यसो भएको कारणले हामीसँगै सामान छ भने चाहिँ आफ्नो निजी बाइक जस्तो स्टार्ट गर्यो गयो होइन, जुन फ्री हुन्छ नि त्यसरी चाहिँ फ्रिली पब्लिकको विशेष गरी सेवा सुविधालाई ध्यानमा राखेर चाहिँ हामीले यो के अरे लिएको छौँ। र अब यो पनि उसमा आउँछ। र यो चाहिँ मैले विशेष चाहिँ के गर्छ, म पनि अब सिक्नु पऱ्यो पनि भन्दैछु।
आफै चला आफै हुने।
हो, अनेस्टली केही सिक्छु, तर यही ड्राइभरै भएर कुदिहिँड्छु भन्ने चाहिँ होइन, सिक्दाखेरि फरक पर्दैन होला भनेर।
कोही कोही बेला आपतकालको बेला नआउँदाखेरि तत्कालै
जान्दाखेरि राम्रै हो सबै कुरा।
त्यो चिज हो। कहिले अब ड्राइभरलाई बोलायो, उसको होइन के बिरामी भइरहेको हुन्छ, कहिले के होइन, त्यसले गर्दाखेरि त्यो चिज हो।
सेवाको लागि पनि।
र यो चाहिँ यस्तो छ। र अब हाम्रो नगर चाहिँ त्यो सुविधा सम्पन्न, स्रोत साधन सम्पन्न बन्नुपर्छ भन्ने मान्यता। म आइसकेपछि अब एउटा दुईवटा जेसिबी, दुईवटा टिप्पर, तिनवटा होला ट्र्याक्टर, एउटा पानीको ट्याङ्कर है, एउटा रोलर यी किनेका छौँ होइन। आफू सवार हुने होइन गाडी हुन्छ नि, स्कर्पियो प्लस लगायतका कुराहरू चाहिँ हामीले किनेका छैनौँ, त्यो किन्दैनौँ पनि। म त बेचौँ भनेको नमिल्दो रहेछ। 640को त्यो गाडी बेचेर एउटा रोलर किनौँ भनेको नमिल्दो रहेछ क्या, त्यो अख्तियार के केमा पर्दो रहेछ। लिलामी गर्दा त एकदम सस्तोमा जाने हुन्छ होइन, अनि 65-70 लाखको गाडी भरे 30 लाखमा लैजाला, 20 लाखमा लैजाला, अनि के सेटिङ गर्यो घोटाला गर्यो भन्ने खालको पनि आउने रहेछ। नत्र त्यो खासै मलाई चाहिँदैन पनि थियो, त्यो छ। र यसरी चाहिँ हामी अब स्रोत साधन अब एउटा ग्रेडर पनि किनौँ कि भन्दैछौँ, तर आगामी सालतिर हेर्नुपर्छ।
अहिले चाहिँ यति मात्रै।
अब हामी चाहिँ नि बाटोहरू पनि आफै बनाउँदैछौँ नि त होइन, त्यसले गर्दा
ओहो। धरान 11 देखि सुरु भएको छ श्रमदानबाट बाटो अब।
11बाट अब त्यो त्यस्तो विकराल स्थिति थियो, अब 20-25 फिट गहिरो खोला बगेको, मान्छे नै मऱ्यो होइन। अनि त्योहरू देख्दाखेरि चाहिँ हाम्रो साधन भएको कारणले हामीले छिट्टो होइन चाहिँ नि हामीले त्यो बनाउन सक्यौँ र यो चेन्जहरू हामीले ल्याइरहेको छौँ। त्यो चिज हो।
ल सर, धेरै धेरै धन्यवाद।
केही छ अरू?
अरू केही छ साथीहरूको?
अब अर्को डोजर चाहिँ फेरि अर्कै कम्पनीको छ, अहिले फेरि अर्कै कम्पनीको आएको छ।
होइन, यो त टेन्डरमा हुन्छ, टेन्डरमा अब जसले पार्छ उसले के अरे दिन्छ नि त, पहिला चाहिँ त्यसले पारेको।
यो चाहिँ खर्चको हिसाबले यो डोजर चाहिँ अलि यो चाहिँ भन्ने खालको कुरा पनि।
त्यो चाहिँ भन्नु मिल्दैन, फेरि मैले फेरि मुद्दा लाग्छ, मुद्दा लाग्ने नै त्यस्तो कुरामा।
सामानहरू पाउने, पार्ट्सहरू पाउनेमा चाहिँ यो निकै सस्तो छ।
त्यो अब मोटरसाइकल पनि विभिन्न ब्रान्डको हुन्छ नि, यामाहा होइन, बजाज लगायतका, त्यस्तै त्यस्तै अब उहाँहरूको स्पेयर पार्ट्सको कुराहरू होला, केही इफिसियन्सीका कुराहरू होला होइन, यी कुराहरू छ। यो विषयमा चाहिँ अब मैले बोल्न मिल्दैन, हाम्रो कम्पनीलाई सोद्धा बरु हुन्थ्यो कि, उहाँहरू चाहिँ फेरि आफ्नो विज्ञापन प्रमोटै गर्नुहुन्छ।
ए, उहाँ चाहिँ कम्पनीबाट। हजुर हजुर।
त्यो चिज हो। यो खुल्ला प्रतिस्पर्धा होइन बाट चाहिँ टेन्डरबाट चाहिँ खरिद गरिएको
यी सामग्रीहरू यसरी अहिले किनिराखिएको छ, नगरपालिका आफै पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने हो।
हो। नगरपालिका आत्मनिर्भर बन्नै पर्छ। सरकार आत्मनिर्भर बनेन भने अनि कसरी चल्छ त देश, त्यो चिज हो। र त्यसले गर्दा हाम्रो यो अहिले फोहोर मैला व्यवस्थापन पनि हामी आफैले गरिरहेछौँ क्या, त्यो चिज हो। सबै अरूलाई दिइपठायो भने चाहिँ यहाँ चाहिँ आवश्यकै हुन्न क्या।
एकजना मान्छे मात्रै बस्दा पनि हुन्छ, सबै ठेकापट्टामा दिने हो भने होइन, भोलि प्रशासन चलाउनुलाई पनि टेन्डर हालिदेला, पछि त मेयर पनि पो ठेकामा आइरहेको होइन।
एकदम एकदम जस सबै
त्यसले गर्दाखेरि त्यो खालको चाहिँ नहोस् भन्ने चाहना राख्छु म चाहिँ।
जसरी अहिले जेसिबी यो टिप्परहरू खरिद गरिएको छ, जनताहरूलाई कतिको सेटिस्फाई हुनुहुन्छ उहाँहरू, कतिको सहजता भइराखेको छ?
अत्यन्तै धेरै होइन, उहाँहरूले चाहिने बेला हामीले दिन सकेका छौँ होइन, माग्ने बित्तिकै हामी के अरे सेवा प्रवाह गर्न सकेका छौँ।
हजुर हजुर
पहिला चाहिँ हामीले ठेक्का लाउनु पर्थ्यो कि होइन, कहीँ कतै अब भत्किन आँट्यो, ऊ फाइल उठाउनु पर्ने, ठेक्का लाउनु पर्ने, अनि पछि ठेकदारले गरिदिनु पर्ने थियो।
हजुर
अहिले चाहिँ तत्काल कुदो, जस्तै फायर इन्जिन जस्तो हो क्या, हामीसँग दमकल छ नि त होइन। अब त्यो दमकल पनि फेरि अब ठेकदारको लिनु पर्यो भने त आगो लागेर डढिसक्छ, मान्छे मरिसक्छ, क्षतिपूर्ति ए के अरे जनधनको क्षति भइसक्छ। त्यतिखेर चाहिँ अब दमकल पुऱ्याउँदा त त्यो त समस्या हुन्छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू भनेको चाहिँ अत्यन्तै आवश्यक छ।
हजुर हजुर। ठाउँ ठाउँमा जाँदाखेरि नगरको डोजर आयो, एकदमै खुसी छौँ भनेर पनि कतिपय जनताहरूले प्रतिक्रिया दिइ पनि राख्नु भएको छ
हो हो, अझै धेरै खुसी हुने, के अरे डबल खुसी होस् भनेर हो।
र कति ठाउँमा चाहिँ बेखुसी पनि छन्, किनभने डोजर पठाइदिन्छु भन्नुभएको थियो होइन, डोजर आएन धेरै ठाउँ।
किन? हो त्यो नआएको चाहिँ त्यही भएर त एउटाले भ्याएन नि त होइन, कता चाहिँ भ्याओस् त भनेर हो क्या।
हजुर
कहिले बिग्रेको हुन्छ फेरि होइन, पङ्क्चर भइराखेको हुन्छ, के हुन्छ, बनाउनु पऱ्यो, सर्भिसिङमा लानु पऱ्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि अपरझटमा हामीलाई धेरै गाह्रो भयो क्या होइन।
हजुर।
अस्तिको विशेष गरी अस्तिको बर्खामा माग पूर्ति गर्न सकिएन, त्यसले गर्दाखेरि ध्यानमा राखेर।
बर्खाको बेला।
Thank you.
हस्।
ल हस्, ल के अरे धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँले अहिले भर्खरै थाहा पाइहाल्नु भएको छ, आदरणीय नगर प्रमुखज्यूले चाहिँ आफ्नो कार्यकालमा लगभग अहिले यो 2 वर्ष 6 महिनाको अवधिमा चाहिँ आफूले धरान उपमहानगरपालिकाको लागि 2वटा जेसिबी, 2वटा टिप्पर, 3वटा ट्र्याक्टर र ह्यान्ड रोलर र खानेपानीको ट्याङ्कर समेत किनेको उहाँले आफै जानकारी गराइसक्नु भएको छ। अहिले हामी देखिरहेका छौँ उहाँले कागजी प्रक्रिया पनि अगाडि बढाइरहनु भएको छ सो ट्र्याक्टर खरिद गर्ने क्रममा। र यो सम्पूर्ण कुराहरू हामी धराने जनताहरूको लागि अत्यन्तै खुसीको कुरा पनि हो, किनभने अत्यन्तै आवश्यकता हुने वस्तु जुन चाहिँ बर्खायामको समयमा तपाईँ हाम्रो घर आँगनमा गाउँठाउँमा अहिले बाढीले अत्यन्तै धेरै दुःख दिएको यो साल मात्र हामी सबैले भोगेका छौँ, देखेका छौँ। र यो जेसिबी यसरी खरिद गरेको खण्डमा हामीले बाहिर ठेक्कापट्टादेखि लिएर अन्य काममा हुने लाग्ने लागत पनि हामीले कटौती गर्दै धरान उपमहानगरपालिका अहिले स्वयं यसरी विकासको गतिमा आफ्नो बस्ती जोगाउनको निमित्त लागि परिरहेको छ। तपाईँहरूले दृश्यमा देख्नुहुन्छ यो नयाँ जेसिबी कम्पनीको र योभन्दा अगाडि न्यू होल्यान्ड कम्पनीको पनि जेसिबी खरिद गरिसकेको छ। एउटा मात्र जेसिबी भएको कारणले गर्दा त्यो उक्त जेसिबीलाई चाहिँ काम गर्न अत्यन्तै भ्याइ नभ्याइ भएको कारणले गर्दा थप पुनः फेरि जेसिबी खरिद गरिएको हामी अहिले यहाँ देखिरहेछौँ। यो जेसिबी कम्पनीबाट आउनुभएका आधिकारिक
तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिफिकेसन
हो
व्यक्तित्वसँग कुराकानी
हुन्छ।
हो।
भइरहेको छ।
जसको स्पेसिफिकेसन म्याच भयो त्यही नै टेन्डरमा आउने हो, किनभने गुणस्तर पनि हेर्नु पऱ्यो, क्वालिटी पनि हेर्नु पऱ्यो होइन।
गुणस्तर हेर्नु पर्यो। अह अह
अब हाम्रो मिसिन भनेको कम्तीमा पनि 10 वर्ष त ढुक्कै हो क्या, किनभने हाम्रो नेटवर्क बनेको चाहिँ नेपालभरि अल ओभर धेरै ठाउँमा छ, करिब करिब हाम्रो 22वटा नेटवर्क छ होइन, सबै मिलाएर हाम्रो एआरओ डिलर र ब्रान्चेसहरू मिलाएर त्यो हिसाबले पनि हाम्रो पार्ट्स स्पेयर पार्ट्सको पनि होइन हाम्रो सबै ठाउँ उपलब्ध छ कि।
ए हजुर। मा एभाइलेबल पनि हुने भयो होइन?
हो हो हो। अब यहाँबाट नजिक भनेको हाम्रो इटरी भयो होइन, इटरीबाट पनि धेरै त डिस्टेन्स छैन होइन, 19-20 किलोमिटर डिस्टेन्स हो।
इटरी।
र हाम्रो सर्भिस इन्जिनियर पनि अब हजुरले जस्तै भनौँ न कम्प्लेन गरेको विदिन अब 24 घन्टाभित्र हामी चाहिँ पठाइदिन्छौँ, साइडमा गएर पनि सर्भिसिङ हुन्छ।
त्यो चाहिँ साइडमै गएर सर्भिस हुन्छ क्या, यो लगिरहनु पर्दैन। यो बिग्रियो भने जहाँ साइडमा फिल्डमा काम गरेको ठाउँ
जुन ठाउँमा बिग्रेको छ त्यही ठाउँबाट तपाईँलाई कन्ट्याक्ट गर्ने बित्तिकै पनि तपाईँहरूको भनौँ न सर्भिस त्यहाँ पनि एभाइलेबल हुन्छ भनौँ न।
हजुर हजुर हो हो, हाम्रो कल सेन्टर छ, टोल फ्री नम्बरहरू छ। टोल फ्री नम्बरमा हजुरहरूले चाहिँ त्यहाँ सम्पर्क राख्यो भने चाहिँ अब कहाँबाट खटाउने यो सर्भिस इन्जिनियर हामीले नजिकको ब्रान्चेसबाट
हजुर,
नजिकको ब्रान्चबाट पठाउँछौँ चाँडो भने।
गएर त्यहाँ खटाइदिन्छौँ।
यो त घन्टामा
चाँडो
हजुर
कमाउने चिज हो क्या यो भनेको, तपाईँलाई थाहा होला होइन।
हो, यो त घन्टा
हामीले घन्टामै पुऱ्याउनुपर्छ भन्ने लक्ष्य लिएर हिँडेका हुन्छौँ क्या,
किनभने त जुन ठाउँबाट हिँड्न थाल्यो भने त उसले त मिनटको हिसाबले उसले त काउन्टडाउन सुरु हुन्छ नि त।
मिनटको हिसाबले हुन्छ। त्यस कारण चाँडोभन्दा चाँडो सर्भिस दिनुपर्छ भनेर नेटवर्कहरू नजिक नजिक राखेको, नभए धेरैवटा कम्पनीहरूले काठमाडौँ सेन्टर बसेर उहाँबाट मान्छे पठाउनुहुन्छ, हामी इटरीबाट पठाउनु भने केही चाँडो आउनुहुन्छ नि त। त्यस कारण हामीले लाग्यो भने इटरीबाट त आधी घन्टा 45 मिनटमा आइपुग्यो धरान होइन।
काठमाडौँबाट 24 घन्टा लाग्यो भने
त्यो हिसाबले हामीले नजिकै नेटवर्कहरू चाहिँ सबभन्दा बढी चाहिँ हामीले नेटवर्कहरूलाई नै दिनुपर्छ, सेल्सभन्दा पनि सर्भिसमा ध्यान दिनुपर्छ भनेर धेरै नेटवर्क यहाँ आफ्नो इन्फ्रास्ट्रक्चर राखेर चाहिँ नियरेस्ट एरिया लोकेसनमा राखेका छौँ हामीले।
यो ट्याक्कै धरानमा यो जेसिबी आएको छ, अब सम्भवतः हाम्रो मेयर साहब अलिकति चर्चामै हुनुहुन्छ, ट्याक्कै तपाईँहरूको जेसिबी लिइराख्दाखेरि त्यतिखेर चाहिँ कस्तो अनुभव भयो तपाईँहरूलाई?
हजुर हजुर।
ट्याक्कै त्यो चाबी यहाँले दिनुभयो नि।
होइन, हामी त एकदमै हर्षित छौँ कि अब हामी एमओडब्लु फ्यामिलीले होइन एउटा जेसिबी अब उहाँलाई हस्तान्तरण गर्दाखेरि अब निकै हामी चाहिँ भनौँ न हाम्रो लागि त एउटा विशेष किसिमको एउटा नै ऊ हो कि अब उहाँ एकदम अब हाइलाइटमा आइराख्ने, फेसबुकमा आइराख्ने होइन, जताततै हुनुहुन्छ नि त उहाँ त।
हजुर। हो हो। हो हो। हो हो।
अब उहाँको फलोवर्स पनि धेरै छ। मैले आज बिहानै फेसबुकमा हेर्दाखेरि उहाँको 9 लाख लगभग 7,000 जति थियो आज भर्खर हेर्दाखेरि।
हो हो।
भनेपछि यसले गर्दाखेरि हाम्रो जेसिबी ब्याकहो लोडरको चाहिँ भनौँ न अब उहाँलाई चाहने व्यक्तिहरूले पनि, ठेकेदारहरूले पनि अब उहाँले पनि जेसिबी ल्याइसकेपछि चाहिँ उहाँहरूको पनि मनोबल बढ्छ, कन्फिडेन्स लेभल हाई हुन्छ भन्ने त्यो आधारले पनि हामीले यो धरान उपमहानगरमा आएर चाहिँ कि ह्यान्डओभर गर्दाखेरि हामी निकै
1 मिलियन पुग्नै आँटिसक्यो। हो हो।
एकदम खुसी छौँ।
खुसी छौँ।
के भन्न चाहनुहुन्छ जाँदा जाँदा?
अब धरानको उपनगरपालिकाको प्रगति त भइराखेको नै छ, त्यहाँमाथि अब यस्तै जेसिबीको ब्याकहो लोडरहरूले गर्दाखेरि चाहिँ अब
हो हो।
अझै टेवा पुगोस्।
भनौँ न कन्स्ट्रक्सन वर्कहरूमा चाहिँ भनौँ न राम्रो छिटोभन्दा छिटो राम्रो राम्रो विकास होस् भन्ने नै चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank.